भन्छन् यहाँ जिन्दगी दुई दिनको हो, तर पल पल बाँच्नु कति कठिन छ यहाँ। सङ्घर्ष गर्नु छ, अनुभवहरू बटुल्नु छ, समाजमा एक पहिचान कोर्नु नै छ। यो मेरो जीवनको यात्रा हो।
नमस्कार, एटी बर्गर बानेश्वरको प्राङ्गणमा जेआरएस टिभी अनलाइनको प्रस्तुति मेरो जीवनको यात्रामा यहाँहरूलाई स्वागत छ। र आज सुवेक्षा एकदम डिफ्रेन्ट देखिरहेको छ भनेर भन्नु त आजको हाम्रो गेस्ट नै यति स्पेसल हुनुहुन्छ कि मलाई एकदम डिफ्रेन्ट लुक दिनु परिरहेको छ। र हाम्रो यो चौथो एपिसोडमा हाम्रो पहिलो नारी, हाम्रो फिमेल सेलिब्रेटी हुनुहुन्छ। सो एकदम अटायरले सुवेक्षालाई एउटा क्रप टप एन्ड हुन्छ नि एकदम फ्लोट अन प्यान्ट दिएर जानुभएको छ because for a very beautiful lady. अनि उहाँ ब्युटी विथ the brain हुनुहुन्छ। She is one of the best fashion designers in the fashion industry of Nepal, जसले चाहिँ आफ्नो क्रिएटिभिटीलाई एकदमै इन्टरनेसनल लेभलमा लानुभएको छ। सँगसँगै उहाँको अरू तारिफ त गरेर छोडिदिउँ, she is very beautiful. अनि अर्को she is also on the production. अनि यति मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन कि मलाई अब यहाँ पुरा लिस्ट लिएर बस्नु परिरहेको छ। And also the makeup is by Joshna Maharjan from Mrig Trishna makeup studio. So उहाँ पनि अब हाम्रो फ्यामिलीमा जोइन हुनुभएको छ। So thank you so much for both of them. And अब हाम्रो गेस्टको बारेमा म डिफाइन नै गर्न सकिरहेको छुइनँ होइन। सो what she is भनेर business woman, fashion designer, entrepreneur, and she is on to films also. And उहाँ यति लामो भन्दा भन्दा पनि हाम्रो अडियन्स चाहिँ को हुनुहुन्छ को हुनुहुन्छ भनेर एकदम क्युरियस भइराख्नु भएको छ भने अब धेरै नलम्बाइकन चाहिँ उहाँलाई चाहिँ हामी हाम्रो प्रोग्राममा स्वागत गर्छौँ। सो म्याम, हजुरलाई मेरो जीवनको यात्रामा स्वागत छ।
Thank you.
हजुरले आफ्नो टाइम दिनुभएको छ होइन, अनि इन्टरनेसनली चाहिँ नेपाललाई फेसन एन्ड डिजाइनिङमा चिनाउनु भएको छ। सँगसँगै चाहिँ हाम्रो जति पनि सुपर मोडलहरू हुनुहुन्छ नेपालको, उहाँहरूलाई पनि एउटा प्लेटफर्म दिनुभएको छ। अनि उहाँहरूलाई एउटा पर्सनालिटी डेभलप गरेर आफ्नो आर्ट चाहिँ उहाँहरूको थ्रुबाट चाहिँ एक्सपोज गर्नुभएको छ। त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै thank you from the team of JRS TV online.
तपाईँहरू पनि मलाई
And हामी चाहिँ अहिले एटी बर्गरमा छौँ म्याम, बानेश्वर छ। हजुरलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ अघि नै आउने बेलाबाट सबै
सो म्याम, हाम्रो त फर्स्ट जुन सेगमेन्ट हुन्छ त्यो सेगमेन्टमा चाहिँ हाम्रो खाने सेगमेन्ट छ।
अँ मैले
सो अनि हजुरको के छ एकदमै रमाइलो मेन्यु, एकदम खम खम लागिराख्ने ma'am?
मेरो देखाउनु पहिला चाहिँ मेनुहरू।
Okay, menu please ma'am. यो छ हाम्रो मेन्यु छ एटी बर्गरको।
Thank you. Grill chicken गर्नु जस्तो
ओके, ग्रिल चिकन अनि ड्रिङ्क्समा ma'am?
ड्रिङ्क्समा चाहिँ hot lemon with honey.
Hot lemon with honey. Okay, thank you ma'am.
Thank you.
So ma'am, हाम्रो फुडको मेन्यु आउनुभन्दा अगाडि हामी एटी ब्रेक गर्नुपर्छ।
अगाडि ब्रेक गर्नुपर्छ।
यो चाहिँ हाम्रो म्याजिक मोमेन्ट हो एभ्री टाइम। अनि हामी हजुर हाम्रो फर्स्ट फिमेल सेलिब्रेटी हुनुहुन्छ and you are so multi talented ma'am होइन, एन्ड I am sure कि यो पनि एकदम क्रिएटिभली गर्नुहुन्छ एटी ब्रेक।
ए त्यस्तो चाहिँ हुँदैन, त्यो साह्रो चाहिँ हुँदैन।
Okay, so let's do, yeah.
start
Okay, ma'am पुरा रेडी भएर आउनुभएको छ, she knows it.
त्यस्तो त होइन, तर मैले देखिरहेको थिएँ अरू गेस्टहरूले चाहिँ गरिराख्नु भएको, त्यही भएर चाहिँ अलिकति।
हजुर हजुर, okay, let's do it ma'am. Okay, 1 2 3 go.
AT break.
AT break.
Thank you.
Okay ma'am,
Eat your pizza anytime. Eat burger time.
Ma'am, so हाम्रो फर्स्ट सेगमेन्ट ओभर भइसकेको छ, हजुरलाई कस्तो लाग्यो त?
एकदमै मिठो लाग्यो।
हजुर
अब पनि मेरो सबै साथीहरूलाई पनि यही सजेस्ट गर्छु, फेरि आउँछु यहाँ।
हजुर, हजुरको साथीहरू पनि लिएर आउनु। अनि फ्याटिक पनि छैन।
यो लास्ट टाइम चाहिँ होइन, मेरो फर्स्टै हो, लास्ट टाइम।
हजुर, अनि फ्याटिक के पनि छैन म्याम, एकदम ठ्याक्क एकदम मिठो।
मिठो।
अनि एटीले चाहिँ एकदम मजासँग खुवाउनुहुन्छ म्याम, त्यही भएर so you should be also here. हामीसँग हुनुहुन्छ तृष्णा गुरुङ म्याम, र अब हाम्रो सेकेन्ड सेगमेन्ट छ म्याम, यो चाहिँ अब हजुरको हाम्रो जुन थिम छ मोस्ट इम्पोर्टेन्ट, मेरो जीवनको यात्रा। अनि यसमा चाहिँ हजुरलाई त्यति धेरै क्वेसन सोध्दिनँ म्याम, एकदम इजिली जान्न सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ एकदमै सोध्न मन लागिरहेको भनेको चाहिँ म्याम, बाल्यकालदेखि नै हजुर यति नै हरेक सेक्टरको लागि इन्क्विजिटिभ हुनुहुन्छ, एकदमै इन्ट्रेस्ट लागेर चञ्चल स्वभावको, म यो पनि बुझ्नु पऱ्यो है मलाई, यो पनि बुझ्नु पऱ्यो है मलाई। अनि फेसन डिजाइनिङ चाहिँ कसरी म्याम, सानैदेखि नै कि?
यस्तो हो, त्यो फेसन डिजाइनिङ भनेको चाहिँ पहिला थाहा नै थिएन।
हजुर।
9-10मा पढ्दाखेरि चाहिँ बल्ल अनि मेरो एकजना कजनले चाहिँ भनेको सुनेर मात्रै थाहा भएको।
हजुर।
तर त्योभन्दा पहिला नै हुन्छ नि त्यो टिभी हेर्दाखेरि मुभीहरू हेरेको हुन्छ नि, त्यति बेला चाहिँ अनि त्यो एक्ट्रेसहरू लगाएको ड्रेसहरू हुन्छ नि, त्यो देखेर अनि उनीहरूको सबै म्याचिङ हुन्थ्यो नि।
हजुर। हजुर।
अरूले चाहिँ मुभीमा के के हेर्थ्यो, म चाहिँ यस्तो गरेर पुरै त्यो ड्रेस हेरिराखेको हुन्थ्यो कि उनीहरूको।
हजुर। हजुर। हजुर।
अनि प्लस उनीहरूले चाहिँ कहाँबाट पाउँदो रहेछ भनेर सपिङ जाँदाखेरि पनि अनि त्यस्तो चाहिने कि, अनि त्यो हामीले पाउँदैन नि, अनि सबै कहाँबाट बनाउँदो रहेछ भनेर पछि थाहा भएको बल्ल।
हजुर। हजुर।
अनि त्यो उनीहरू चाहिँ डिजाइनरकोमा चाहिँ चाहिँ गर्दो रहेछन्।
हजुर। हजुर।
अनि क्लास 9-10बाट बल्ल थाहा भएको फेसन डिजाइनिङ 10बाट।
क्लास 9 10 दिएर भएको छैन। एन्ड सो मच अचिभमेन्ट एकैचोटि म्याम, त्यहाँदेखि यहाँसम्म एकचोटि लागिसकेपछि त्यो स्टार्टिङको करियर फेज त्यो टाइममा त म्याम यहाँ इन्स्टिट्युट पनि थिएन, फेसन इन्स्टिट्युट नेपालमा चाहिँ। अनि हजुरले स्टार्टअप चाहिँ म यही नै गर्छु भनेर चाहिँ कुन टाइमदेखि थपाउनु भयो?
क्लास 9-10 मैले अघि नै भने, मैले क्लास 9-10बाट चाहिँ यो फेसन डिजाइनिङ भनेको चाहिँ के भनेर चाहिँ अलिकति थाहा भएको थियो।
हजुर।
तर हुन्छ नि अब सबैको फ्यामिलीमा चाहिँ अनि डक्टर, इन्जिनियर, पाइलट बनाउने नै भन्ने सोचिरहेको हुन्छ नि।
हजुर। हजुर। हो, त्यो चाहिँ हो, हजुर।
अनि त्यो चाहिँ मेरो फ्यामिलीले चाहिँ मलाई पाइलट बनाउने सोच्नु भएको थियो कि। अनि त्यो चाहिँ मिस नेपाल निरो श्रेष्ठ हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ ड्रेस लगाउँदाखेरि चाहिँ ड्रेस लगाएर चाहिँ पाइलटको ड्रेस लगाउँदाखेरि चाहिँ टिभीमा देख्नु भएर चाहिँ मम्मीले चाहिँ त्यो देख्नु भएर अनि मेरो छोरीलाई चाहिँ अनि पाइलट नै बनाउँछु भन्नुभएको रहेछ कि त्यति बेलाबाट।
ए। हजुर। ए हजुर।
अनि त्यो पछि चाहिँ पाइलट बनाउँछु, तर मलाई चाहिँ फेरि फेसन डिजाइनमा एकदमै इन्ट्रेस्ट थियो।
हजुर।
अनि त्यही त हो भने फ्यामिलीले चाहिँ अनि त्यति फेसन डिजाइनिङहरू चाहिँ फेरि अलि केही नजानेपछि अलिकति हुन्छ नि त्यति राम्रो सब्जेक्टमा पहिला चाहिँ काउन्ट गर्ने, अहिले चाहिँ राम्रो नै छ।
हजुर। पुरै टेक्निकली राम्रो पढ, त्यतातिर जाऊ भन्ने।
तर त्यो पढाउनु न सबैको हुन्छ।
हजुर।
अनि त्यसले गर्दा चाहिँ अनि त्यो भएन। अनि पछि चाहिँ म पढिराख्दाखेरि चाहिँ अनि एकजना दिदी पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ फेसन डिजाइनिङ पढ्ने भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो टाइम चाहिँ मलाई चाहिँ एक्सक्युज एउटा चाहिँ के थियो भने इन्टेरियर डिजाइनिङ चाहिँ दिने थियो। अनि म चाहिँ कलेजमा चाहिँ खास भने इन्टेरियर डिजाइनको लागि चाहिँ त्यहाँ बुझ्नुभएको थियो।
ए ओके।
अब मसँग जो दिदी जानुभएको थियो उहाँ चाहिँ फेसन डिजाइनिङको लागि जानुभएको थियो।
हजुर।
अनि पछि चाहिँ दिदीले चाहिँ पढ्नु भएन, म चाहिँ फेसन डिजाइन एडमिसन गरेर आएको कि म जाँदाखेरि चाहिँ म इन्टेरियरको लागि गएको, तर म फेसन डिजाइनिङमा
ए हजुर। ओके। भनेपछि यो सिचुएसन नै हजुरको चाहिँ इन्सपिरेसन भइसकेको छ। अनि हजुरको कोही एउटा आइकन हुनुहुन्छ जो इन्सपिरेसन पनि लिए, फेभरेट फेसन डिजाइनर या कोही हुनुहुन्छ इन्टरनेसनल, नेसनल?
अहिले चाहिँ प्रबल गुरुङ नै।
ओ, प्रबल गुरुङ हुनुहुन्छ, उहाँ त world wide international.
प्रबल गुरुङ।
So okay, and family support त्यसपछि चाहिँ कस्तो भयो म्याम?
मेरो चाहिँ फ्यामिली सपोर्ट चाहिँ एकदमै राम्रो छ। त्यसले गर्दाखेरि पनि म आज यहाँसम्म पुगेको, किनभने कति कुरा मलाई थाहा नै हुँदैन।
हजुर। हजुर।
जस्तो मैले कुनैमा गएर पढेछ, मेरो रिजल्टहरू यस्तो थाहा हुँदैन, मेरो फ्यामिलीलाई सबै थाहा हुन्छ।
हजुर। हजुर।
अनि त्यो चाहिँ अनि फ्यामिलीले चाहिँ एकदमै धेरै नै सपोर्ट गर्नुहुन्छ मलाई। त्यो अब जस्तो अब अरूको चाहिँ कति चिजहरूमा चाहिँ त्यति हुँदैन नि, त्यस्तो मेरो छैन, मेरो चाहिँ एकदमै
हजुर। हजुर, त्यो फ्यामिलीले गर्दा पनि एउटा कस्तो भयो भने हजुरलाई इन्भाइरोमेन्ट पनि क्रिएटिभ अझै हजुर काम गर्नलाई अझ अगाडि बढ्नको लागि भन्नुभयो।
इन्भाइरोमेन्ट नै त्यस्तो। हजुर हजुर हजुर
त्यसपछि हजुरको पोस्टहरू हेर्दाखेरि पनि हजुरको जुन यो आर्ट फिल्डकोमा हुन्छ नि म्याम, हजुरको क्रिएटिभिटीहरू हेर्दाखेरि पनि लाइक फ्यामिली सपोर्ट चाहिँ एकदम टोटली मोर देन 100% हुन्छ नि म्याम, 200%।
200%।
या रिसेन्टली त्यो पोस्टबाट हो खास गरी चाहिँ एक्चुली मैले पढ्दाखेरि लाइक हजुरको बर्थडेमा चाहिँ सबैजना हुन्छ नि फ्यामिलीले एकदमै धेरै एप्रिसिएट गर्नुभएको, लाइक हजुरले हार्डवर्क पनि त्यति नै गर्नुभएको छ नि त।
हजुर
So that is so good ma'am. त्यो फ्यामिली चाहिँ सबैजनाको छोरीहरूको स्पेसली हुन्छ नि म्याम गरेको छ है भन्ने हिसाबले एकदम राम्रो छ। अनि नेक्स्ट is ma'am, यो करियरमा डिजाइनिङ आर्टलाई चाहिँ अलिकति कम लेभलको सेक्टर भनेर चाहिँ नर्मल हुन्छ नि, मान्छेहरूले पढ्नै पर्छ, धेरै स्टडीमै फोकस हुनुपर्छ भनेर गर्छन्, तर यसलाई चाहिँ अलिकति कम स्कोपको फिल्ड भनेर हेर्ने गरिन्छ, स्पेसली अझ छोरी मान्छेहरू जतिजना पनि हुनुहुन्छ होइन। तर हजुरले यो एउटा क्रिटिसिजम, यो तब्बु नै भनौँ न म्याम होइन, यो हाम्रो सोसाइटीको, यसलाई चाहिँ ब्रेक गरेर आउनुभयो। यो क्रिटिसिजम चाहिँ कसरी एकदम इजिली भयो क्या म्याम यो?
यो भन्दाखेरि चाहिँ अनि कस्तो एउटा उ याद आयो होइन, जस्तो म चाहिँ फेरि राम्रो स्टुडेन्ट थियो, त्यस्तो ऊ चाहिँ थिएन, राम्रो स्टुडेन्ट थिएँ।
हजुर हजुर हजुर।
अनि इभन त्यो मेरो रिलेटिभ्स छ नि आउँदाखेरि अनि सबैजनालाई कि अनि तृष्णा त राम्रो पढ्थ्यो त, किन चाहिँ किन पढाइ छोडेको रे, पढिरहेको छ भनेर थाहा छैन कि फेसन डिजाइनिङ पढ्दै।
ए ओके, हजुर हजुर
इभन त्यति बेला चाहिँ अझै म एकचोटि त झन् कस्तो भएको थियो नि, म प्रोजेक्टमा कति धेरै हुन्छ नि त फेसन डिजाइनिङ पढ्दाखेरि त, अनि प्रोजेक्ट वर्क गरिराखेको थियो, म गरिराखेको थिएँ त्यहाँ।
हजुर हजुर हजुर।
अनि पछि त अनि अगाडि साइडमा बसेर चाहिँ अनि किन के अरे तृष्णा त राम्रो पढ्थ्यो त, किन पढ्न छोडाइदिएको रे कि, जब कि म त्यहाँ प्रोजेक्टमा अनि म यस्तो गरेर टुवाएर हेरिरहेको उहाँलाई गरिराखेको छु, म पढिराखेको छु त्यहाँ।
ए हजुर हजुर। म गरिराखेको छु होइन। हजुर हजुर।
अनि पछि त्यसपछि त अनि मैले मेरो बुक्सहरू देखाउँदाखेरि यताउता देखाउँदा यो पनि पढ्नुपर्छ भनेर कि उहाँले त्यस्तो सोध्नुभएको थियो कि, किनभने यो पनि पढ्नुपर्छ नि त, कति धेरै हुन्छ, यस्तो 9वटा सब्जेक्ट हुन्छ, इजी त छैन नि यो पनि।
हजुर हजुर। डेफिनेटली नो। त्यसपछि अनि फेसन डिजाइनिङ, आफ्नै एउटा बुटिक, एउटा बिजनेस अन्टरप्रेनर भएर नेपाललाई इन्टरनेसनल मार्केटमा जसरी चिनाउनु भएको छ हुन्छ नि म्याम, यो चाहिँ एउटा प्रोसेस कसरी गयो ma'am, from the nationals to the international?
त्यो चाहिँ यस्तो मेरो फ्यामिली सपोर्ट पनि एकदमै राम्रो छ मलाई, त्यो होइन, त्यो सँगसँगै मेरो फ्रेन्ड सर्कलहरू पनि, अनि उहाँले पनि एकदमै सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो जस्तो अब कुनै पनि मेरो इभेन्टहरू हुन्छ यताउता हुँदाखेरि यो तृष्णाको हो भनेर त्यो भन्दैन कि उनीहरूले हाम्रो हो भनेर गरिराखेको हुन्छ कि।
हजुर हजुर
अनि त्यो सबैले गर्दाखेरि पनि मलाई चाहिँ अलिकति इजी भएको होला। इजी त होइन, मैले पनि हार्डवर्क गरेँ गर्नु चाहिँ, तर उहाँहरूको सपोर्टले सबैजनाले गर्दाखेरि पनि अलिक इजी भएको होला मलाई चाहिँ।
हजुर हजुर। This means lady बस पनि हुनुहुन्छ हजुर होइन म्याम, सँगै सँगै आफ्नो टिमको पुरै केयर पनि गर्नुहुन्छ हजुर।
के गर्छु
सो मलाई चाहिँ फर्स्ट के लागेको थियो भने म भ्युवर्सहरूलाई भनिदिइहालौँ होइन, I thought while going through her profile and everything चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ, तर whenever I met her she is very chill, very childish, एकदम मजासँग कुरा गर्नुहुने। सो त्यो फर्स्ट अपिरियन्स चाहिँ नेभर, त्यो नर्मली मान्छेले भन्छ नि don't judge people on the first, उसमा जजमेन्टल हुनु हुँदैन भनेको, like I found you really so chilling. Thank you so much ma'am for being here.
त्यसो तपाईँले मात्रै होइन, सबैजनालाई चाहिँ, किनभने कति इभेन्टहरूमा नि म बाहिर गइरहेको हुन्छ नि, अनि त्यो बाहिर जाँदा नि रुममेटहरू हुन्छ नि, अनि पछि त उनीहरूले लिस्टमा आउँछ नि कसको ऊ भनेर, अनि तृष्णा गुरुङ भनेर उनीहरूको चाहिँ लिस्टमा पाउने बित्तिकै उनीहरूलाई अलिकति उ लाग्दो रहेछ क्या।
हजुर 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 हजुर
अनि त्यो उनीहरूलाई कस्तो मलाई देख्दाखेरि चाहिँ उनीहरूलाई एटिट्युड छ अनि त्योहरू चाहिँ, तर त्यस्तो चाहिँ होइन, म चाहिँ अलिकति रिजर्भ चाहिँ रिजर्भ नै छु।
हजुर यस हजुर
म आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किन चाहिँ मलाई अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ।
हजुर
म त्यो जस्तो अरूले चाहिँ एकदमै मजाले गर्छ, म चाहिँ त्यो सक्दिनँ, म चाहिँ मेरो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किँदिनँ म चाहिँ।
हजुर हजुर।
अनि त्यसले अलिकति रिजर्भ भएर पनि होला त्यस्तो नि। अनि पछि अनि मसँग बसिसकेपछि अनि पछि उनीहरूले भन्नुहुन्छ कि अनि हामीले त यस्तो सोचेको तर तपाईँ त त्यस्तो हुनुहुँदो रहेछ भनेर क्या।
औ त्यो म त्यस्तो भइरहेको छु ma'am, definitely for the first time होइन।
छैन म त्यस्तो।
अनि फेरि अनि कस्तो पनि फिल हुन्छ भने ma'am, like we have first female हाम्रो एपिसोडमा होइन, सो अनि you have to behave good यसो भनेर सोचिरहेको हुन्छ, but you are so beautiful from outside inside, अनि त्यो पर्सनालिटी टेक केयर गर्नुभएको हुन्छ नि एज अ इक्जाम्पल चाहिँ I guess every woman उहाँले चाहिँ त्यो एउटा क्यारी अन गर्न सक्नुपर्छ जस्तो लाग्छ।
Thank you.
अब हजुरको चाहिँ पर्सपेक्टिभ के छ म्याम फेसनलाई लिएर फर the हाम्रो जति पनि यङ गर्ल्स हुनुहुन्छ, हाम्रो मम्मीहरू हुनुहुन्छ, सबै सबै वुमनलाई लिएर चाहिँ फेसन चाहिँ के हो हजुरको लागि?
त्यो चाहिँ कस्तो भने यो फेसन डिजाइनिङमा चाहिँ फेरि मान्छेहरू कतिजना आउँछ नि यो गर्नलाई, त्यति बेला चाहिँ उनीहरूले चाहिँ के भने एकदमै जो नक्कल पार्छ अनि जो अरू सब्जेक्टमा चाहिँ फेल हुन्छ तर केही पनि गर्न सक्दैन नि, उहाँहरू मात्रै आउने जस्तो सोच्नुहुन्छ नि, त्यो सबै चाहिँ होइन।
हजुर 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 हजुर
किनभने यो पनि त अहिले त एकदमै राम्रो छ नि, अब कति 5-6 इयर्स भयो, पहिला चाहिँ थिएन त्यो त, हाम्रो टाइममा चाहिँ त्यति थिएन, तर अहिले 5-6 इयर्स भयो चाहिँ एकदमै राम्रो छ नि त यसबाट, अनि योबाट पनि स्कोप छ, धेरै नै छ।
हजुर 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 हजुर। छ, डेफिनेटली छ। We have here you as our celebrity guest, so there is definitely scope in every sector. एउटा चाहिँ कस्तो हुन्छ भने म्याम, हजुरले जुन कन्टिन्युसली एउटा मेहनत गरेर अगाडि लगिराख्नु भयो नि होइन, अनि यो सेयरले गर्दाखेरि चाहिँ हाम्रो देश एक ठाउँमा हजुरले फेसनको आर्ट जुन छ यसलाई लिएर चाहिँ इन्टरनेसनली जानुभयो, यसको लागि चाहिँ I guess जति भने पनि त्यो thank गर्दा गर्दा पुग्दै पुग्दैन क्या त्यो। एक्चुली हजुरलाई यहाँ हेर्नु, अझ इन्टरनेसनली हेर्नु, अनि नेपाली फेसन जुन छ हाम्रो जुन कल्चर पहिल्यैदेखि नै चलिआएको छ, अनि यो अहिलेको मोडर्न पश्चिमी कल्चरले चाहिँ धेरैजना भन्नुहुन्छ क्या it's not good, यो धेरै लाउनु हुँदैन, झन् मेरो त अटायरले हजुरकै लागि स्पेसली हुन्छ नि,
Thank you, अटायरलाई चाहिँ मैले thank you भन्नु।
अटायरले चाहिँ अब हजुरकै लागि एकदम हाम्रो फिमेल गेस्ट आउँनुहुन्छ specially Suveksha, you have to get very good and ready भनेर चाहिँ भन्नुभएको थियो।
हजुर,
So they have given me such a beautiful dress, right, for her specially, अनि त्यो एउटा चाहिँ रेस्पेक्ट फर you.
thank you attire.
अनि यो के भन्छ भने यो सो अफ, धेरै स्किन सो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन भनेर भनिन्छ नि म्याम, होइन? अनि यो चाहिँ हाम्रो कल्चरलाई चाहिँ डोमिनेट गरिरहेछ भनेर भन्छ। यसको पर्सपेक्टिभ चाहिँ के छ जस्तो लाग्छ?
त्यो कुराहरूमा चाहिँ कस्तो भने नि, त्यो छैन, झनै फेसन डिजाइनरहरूले गर्दाखेरि चाहिँ बरु पहिलाको छ नि त्योहरू नै सबै अहिले त रियुज भइरहेछ नि त, रिसाइकल भइरहेछ नि त।
हजुर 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 हजुर
अनि किनभने पहिला जुन ड्रेसहरू थियो हामीले छोडिसकेको थियो नि, गुन्यो चोली लाउन छोडेको थियो, ढाकाहरू युज गर्नै छोडिसकेको थियो।
अब हजुर हजुर
अहिले हेर्नुहोस् त सबै पार्टीमा लगाइराखेको हुन्छ नि त, किन अलिकति चेन्ज गरेर अनि डिजाइनरले नै हो नि त त्यो सबै लिएर आएको त।
यस हजुर हजुर हो डेफिनेटली हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ झनै प्लस पोइन्ट भइरहेछ जस्तो लाग्छ त्यो फेसनमा।
हजुर हजुर हजुरले एउटा प्लेटफर्म पनि दिनुभएको छ फर the जति पनि सुपर मोडल्सहरू हुनुभएको छ अहिलेसम्मकोमा, त्यसको लागि पनि लाइक त्यो एउटा सेलेक्सन गर्दाखेरि चाहिँ हजुरले के सोचेर गर्नुहुन्छ? किनभने फर्स्ट त हजुरको बनाउने हुन्छ फ्याब्रिक सेलेक्सनदेखि लिएर अब यसलाई कुन रूप दिने, अनि त्यसपछि अनि कसलाई फिट हुन्छ भन्ने हुन्छ नि त म्याम, होइन? सो
त्यो चाहिँ यस्तो हुन्छ, कस्तो भने त्यो जब चाहिँ मोडलहरूले हायर गर्नुहुन्छ, जस्तो तपाईँ आएर मलाई छ नि, मलाई यो यस्तो, मलाई यो ठाउँमा जानु लाग्छ, यस्तो खालको चाहिन्छ ड्रेस भन्दै, त्यति बेला चाहिँ हामीले तपाईँलाई हेरेर नै, तपाईँको फिगर हेरेर, तपाईँको कलर टोन हेरेर, सबै हेरेर त्यो खालको एउटा डिजाइन गर्छ।
हजुर
अनि जब फेसन सो गर्छ नि त्यति बेला हाम्रो सोकेस हुन्छ नि, त्यति बेला चाहिँ हामीले मोडललाई भन्दा पनि आफ्नो उसलाई ड्रेसहरूलाई नै उ गर्छ, त्यो चाहिँ उ गर्नु हुँदैन।
हजुर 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 ड्रेस होइन, उहाँले चाहिँ एउटा अझै
त्यसले गर्दाखेरि नै कति मोडलहरूलाई चाहिँ फ्रेसरहरूलाई चाहिँ गाह्रो हुन्छ है, प्रोफेसनलहरूलाई चाहिँ थाहा हुन्छ उहाँलाई चाहिँ।
ए हजुर हजुर
अनि तर यो फ्रेसरहरूलाई चाहिँ कतिलाई थाहा हुँदैन कि फेसन सोमा आउने बित्तिकै चाहिँ म एकदम राम्री हुन देखाउन आएको हुँदैन, त्यो र त्यो होइन, किनभने त्यति बेला त डिजाइनरको सोकेस हो नि त, डिजाइनरले त आफ्नो थट्स दिने हो नि त त्यहाँ।
ओके हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो टाइम चाहिँ होइन, उहाँले चाहिँ जब हामीलाई हायर गर्नुहुन्छ नि, अब कुनै इभेन्टमा जान केहीमा जान छ नि, त्यो टाइम चाहिँ हामीले चाहिँ उहाँहरूले जस्तो भन्नुहुन्छ अनि त्यसमा चाहिँ हामीले चाहिँ सजेस्ट पनि गरिदिइराखेको हुन्छ, अनि त्यो चाहिँ गर्छ।
हजुर हजुर
अनि
हजुर त्यो क्लाइन्ट सेटिस्फ्याक्सन गर्न त एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ नि त म्याम, होइन? डिजाइनरलाई यो भएन त्यो भएन भनेर भन्नुहुन्छ, त्यो चाहिँ कसरी चाहिँ कोप अप गर्नुहुन्छ?
त्यो चाहिँ सुरुमा चाहिँ उहाँले चाहिँ कतिलाई चाहिँ यो पनि थाहा हुँदैन कि आफ्नो उस फिगर कस्तो छ के छ भनेर, तर पनि उहाँले चाहिँ अनि सिरियल पनि एकदमै हेर्नुपर्ने बनाइदिनुहुन्छ उहाँले चाहिँ, यो सिरियलमा अनि आजकल चाहिँ सिरियल चाहिँ हेर्दैन, अनि बस्दा कुन एपिसोडको भनेर सोध्ने, अनि त्यसपछि युट्युबबाट खोजेर गर्ने हुन्छ, नत्र भने चाहिँ एकदमै यो सिरियलको भन्ने, अनि त्यसपछि फोनमा लिएर आएर देखाउनु।
हो हजुर हजुर
तर उहाँले चाहिँ त्यो ल्याउनु भन्दा नि पहिला सुरु चाहिँ डिजाइनरकोमा जब आउनुहुन्छ नि, डिजाइनरलाई चाहिँ ट्रस्ट गर्नुपर्छ, ट्रस्ट गरेर उहाँहरूसँग सजेस्ट लिनुपर्छ।
हजुर यो हजुर
अनि त्यो पछि चाहिँ बरु मलाई यो टाइपको मनपर्छ भनेर अलिकति देखाउनु चाहिँ ठिकै हो, तर पुरै यस्तै गरिदिनु भनेर त्यो चाहिँ त्यति उ होइन, किनभने जब कि उहाँहरू त्यस्तै सेम गर्नुभयो त टेलर छँदैछ नि, डिजाइनरकोमा आउनै पर्दैन नि।
हजुर हुँदैन। हो डेफिनेटली हो
अनि एकदम मेन प्रब्लम फेरि अहिले नेपालमा के पनि भइरहेछ भने फेसन डिजाइनर छ कि छैन, तर त्यो त्यतिकै बुटिक चाहिँ लेखिदिएको हुन्छ रेडिमेड उसमा नि।
हजुर त्यसको अथोरिटी छ कि छैन, उहाँले डिटेलमा पढ्नु भएको छ कि छैन?
हजुर हजुर, किनभने एउटा बुटिक गर्नुको लागि चाहिँ त्यहाँ त फेसन डिजाइनर छ कि छैन भनेर त्यो चाहिँ अलिकति क्लाइन्टमा को पनि ऊ हो, किनभने उहाँले नै जुन ठाउँमा आफू गइरहेको छ यो ठाउँमा चाहिँ डिजाइनर छ कि छैन भनेर उहाँले नै बुझ्नुपर्छ नि, उहाँले पे गर्नुपर्छ नि त, त्यो त डिजाइनरलाई पे गर्नुपर्छ नि त।
हजुर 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 हजुर
अनि त्यसले गर्दा आफूले थाहा पाउनु पऱ्यो नि त कहाँ कसु म भनेर, राइट ठाउँमा छु कि छैन भनेर, त्योहरू चाहिँ अलिकति उहाँले आफै बुझ्नुपर्ने,
हजुर हजुर त्यो चाहिँ जेनरली सबैजनाले पनि थाहा हुँदैन होला म्याम, थाहा हुँदैन।
थाहा हुँदैन। हजुर, अलिकति कति अहिले चाहिँ के सोच्छ भने अलिकति पैसा छ भने, अलिकति टिपटप छ भने किन पढिराख्नु भनेर अनि बुटिक नै भनेर लेखिदिइराखेको हुन्छ, तर सबै रेडिमेड कलेक्सनहरू हुन्छ, अनि त्यो सबै चाहिँ होइन त्यति।
हजुर हजुर ए हजुर हजुर सो भनेपछि एउटा यति नयाँ लर्निङ प्रोसेस भयो कि हाम्रो अडियन्स पनि जतिजना हेर्नुभएको छ, सो हजुरले चाहिँ कतै पनि आफूलाई एउटा पर्सनालिटी राम्रो देखाउनको लागि कुनै पनि वार्डरोब सेलेक्ट गर्दाखेरि चाहिँ राम्रो designer.
Designer.
So we have one of the best designers of Nepal here.
Thank you.
So हजुरले कन्सल्ट गर्दाखेरि पनि लाइक मान्छेहरूको फिडब्याक्सहरू हेर्दाखेरि कहिलेकाहीँ त कस्तो हुन्छ नि म्याम, एकदम रिस उठ्दो क्लाइन्ट पनि आइरहेको हुन्छ, लाइक इभेन्ट गर्दाखेरि पनि लाइक कता कता हुन्छ नि प्रेसर भइराखेको हुन्छ नि, रिसाउनु हुँदाखेरि चाहिँ के गर्नुहुन्छ म्याम?
अनि त्यो हुन्छ नि, अब त्यो 10 इयर्सको उसमा चाहिँ सिकेको भनेको त्यो एउटै चिज हो कि, अनि स्माइल जहिले पनि स्माइल चाहिँ हुनुपर्छ फेसमा, रिस उठिरहेको हुन्छ भित्रभित्र, तर अनि स्माइल चाहिँ दिइराख्नु पर्ने हुन्छ।
हजुर हजुर
अनि कति कुरा त होइन, अनि हामीले सकेसम्म चाहिँ उहाँलाई चाहिँ अनि सजेस्ट गर्छु पहिला चाहिँ, अनि यो यस्तो यस्तो भनेर चाहिँ, अनि कतिजनालाई चित्त बुझाउन गाह्रो नै हुन्छ, तर लास्टमा चाहिँ उहाँहरू पनि कन्भिन्स हुनु नै हुन्छ, तर रिसाउनु चाहिँ हुँदैन कहिले पनि, उहाँहरू त हाम्रो लागि भगवान् हो नि त, अनि स्माइल चाहिँ हुनुपर्छ फेसमा।
हजुर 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 ओके, अतिथि देवो भव अन्त उति। एन्ड फेरि हजुरको त्यो पर्सनालिटी पनि एकदम सोल छ क्या, कोही रिसाउनै सक्दैन म्याम, सो ब्युटिफुल सोल हुन्छ नि। एन्ड अर्को चाहिँ हजुरको एकैचोटि फेसन डिजाइनिङबाट फेरि अनि अर्को फिल्ड, it's like यो हजुरको मेकअप स्टुडियो, लाइक आज म जसरी मलाई एकदम ब्युटिफुल बनाइदिनु भएको छ हाम्रो उहाँको नाम चाहिँ मैले बिर्सेको थियो, Jyotsna Maharjan, Jyotsna Maharjan from Mrigatrishna makeup studio.
Jyotsna Maharjan, Mrigatrishna makeup studio.
Okay, हाम्रो ज्योत्सना महर्जनजी हुनुहुन्थ्यो from Mrigatrishna makeup studio. So आज चाहिँ मेरो अटायर सँगसँगै उहाँले चाहिँ एकदम राम्रो मेकअप गरिदिनु भएको छ। Thank you so much ma'am from here. And she is entrepreneur on with अर्को आर्टमा पनि, लाइक it's so shocking हुन्छ नि, एउटामा अलरेडी अचिभ, फेरि अनि अर्कोमा यहाँबाट फेरि प्रडक्सनतिर गइराख्नु भएको छ, फिल्म प्रड्युसर। सो मलाई एकदम अनर फिल भइराखेको छ, तर एकैचोटि लाइक स्विचिङ म्याम, यो चाहिँ कसरी भयो?
यो स्विचिङ भन्दा पनि रिलेटेड फिल्ड हो सबै, यो सबै ग्ल्यामरसको भएर चाहिँ।
यो त्यो
अनि जस्तो ड्रेस मात्रै भएर भएन, मेकअप पनि चाहिन्छ।
हजुर, यस,
अनि त्यो मेकअप ड्रेसहरूलाई सबैलाई प्रेजेन्ट गर्नलाई पनि त एउटा ऊ चाहियो नि त, प्रोडक्सन हाउस चाहियो नि त।
हजुर हजुर।
अनि त्यो सबै रिलेटेड छ, अनि त्यही भएर त्यस्तो गर्ने चाहिँ छैन, अर्कोमा चाहिँ गरेको छैन।
भनेपछि सबैतिर भयो भने त एकदम बिजी हुन्छ नि त म्याम, टाइम सेड्युल यता पनि उता पनि, अनि लाइक कसरी म्यानेज गर्नुहुन्छ म्याम?
हजुर। अनि त्यो चाहिँ स्टार्टिङमा चाहिँ अब गाह्रो हुन्छ। अब त्यो टाइम चाहिँ मैले 8 to 8 regular time दिइराखेको हुन्थ्यो।
हजुर
त्यति बेला चाहिँ बुटिक मात्रै गरिराखेको हुन्थ्यो अब बिफोर 10 इयर्स।
हजुर
अनि त्यो टाइम चाहिँ अनि अहिले चाहिँ कस्तो भने गर्दा गर्दा सबै उ भएको भएर चाहिँ जस्तो मेकअपको हेर्ने छुट्टै हुनुहुन्छ, अब जस्तो यो फेसनको नै हेर्ने छुट्टै हुनुहुन्छ, प्रोडक्सनको टिम नै छुट्टै हुनुहुन्छ, इभेन्टहरूको लागि छुट्टै हुन्छ।
हजुर हुन्छ हुन्छ, हजुर हजुर।
अनि त्यो सबै चाहिँ छुट्टै छुट्टैले हेर्दै हुनुहुन्छ। अनि त्यसले गर्दा त्यस्तो उ चाहिँ हुँदैन।
अनि पछि फर्दर फ्युचरको लागि भनेर कुनै प्लानिङ्सहरू गर्नुभएको छ म्याम, अझै इम्ब्रेस गर्ने या फेरि यो फेसन इन्डस्ट्री नेपालको अझै ग्रो गरेर अपलिफ्ट गर्ने?
त्यो चाहिँ कस्तो भने यही रिलेटेड नै काम गरिराखेको गरेर, तर अब छिटै नै तपाईँहरूले चाहिँ नि युएसमा पनि चाहिँ टिजी कलेक्सन चाहिँ पाउनुहुन्छ।
हजुर
त्यो चाहिँ एकदमै छिटो, धेरै ढिलो टाइम पुग्नु पर्छ।
हजुर। ओके, सो फलो गरिराख्नु।
अहिलेसम्म चाहिँ अहिले त्यसको नै उसमा नै छु म, त्यो प्रोसेसमा नै छु।
हजुर, सो हामी अल the very best भनेर भन्छु।
अनि अहिले चाहिँ thank you.
हुन त मेरो नामै सुवेक्षा छ, सो सुवेक्षा सुवेक्षा भनिहाल्छु म्याम स्टार्टिङमै अगाडि नै।
सुरक्षा।
अनि त्यसपछि यो जुन एउटा फेसन इन्डस्ट्री छ, यो फर्स्ट आइराखेको फिल्ड छ होइन म्याम, अनि यहाँनिर चाहिँ हुन त प्रब्लम्सहरू पनि धेरै आउँछ। यो अहिले तत्कालै भइराखेको प्रब्लम चाहिँ के लाग्छ म्याम हजुरलाई?
अहिले चाहिँ त्यस्तो चाहिँ प्रब्लम चाहिँ छैन। अनि त्यही अलिकति हुन्छ नि अब यो जस्तो बुटिकहरूमा जस्तो अब डिजाइनर नभएको बुटिकहरू त्योहरू चाहिँ सबैलाई एसोसिएट चाहिँ हुनुपर्छ जस्तो लाग्यो कि।
हजुर
अनि डिजाइनरहरूले चाहिँ अनि त्यस्तो गरेर चाहिँ नयाँ त्यो फ्रेसर डिजाइनरहरू आउँछ नि, उनीहरूले पनि त जब पाउँछ नि त।
हजुर हजुर हजुर, यस डेफिनेटली।
किनभने कतिजनाको त फेसन डिजाइनिङ पढिरहेको हुन्छ। अब जस्तो फेसन डिजाइनिङ पढ्ने त यति धेरै स्टुडेन्ट छ कि त्यहाँबाट पहिला चाहिँ एकचोटि चाहिँ सबैले एसएलसी सकिने बित्तिकै, 12 सकिने बित्तिकै नर्सिङ गर्नुहुन्थ्यो नि, अहिले सेम त्यस्तै भएको छ फेसन डिजाइनर।
हजुर हजुर हजुर,
एकजना एउटा घरमा एकजना फेसन डिजाइनर छ अहिले, त्यति धेरै फेसन डिजाइनर छ नि।
ओके,
उहाँहरूलाई चाहिँ सबै काम पाउनु यताउता गराउनु त यो सबै बुटिकहरूमा त डिजाइनर नै राखेपछि त केही त हुन्छ नि त।
हो, हजुर हजुर। अनि फेरि क्रिएटिभ पनि भयो म्याम होइन? नर्मली अरूले चाहिँ के भन्नुहुन्छ भने आफ्नो डिजाइन देखाउनुहुन्छ, दिनुहुन्छ होइन, यो त्यो एउटा त क्लाइन्टको पार्ट भयो म्याम।
क्लाइन्ट पार्ट
अनि आफूलाई अब त्यसमा क्रिएटिभिटी हुन्छ नि, उहाँहरूको पनि त्यो प्याटर्नलाई डिस्टर्ब नहोस् भनेर चाहिँ अनि कसरी कन्भिन्स गर्नुहुन्छ म्याम त्यो?
कस्तो भने मैले कतिचोटि पनि भनी पनि राखेको छु, तर अहिले चाहिँ त्यो छैन। किनभने नेपालमा चाहिँ कस्तो छ भने फेसनेबल एकदमै धेरै छ, तर फेसन कन्सियस चाहिँ अलिकति नै छ।
हजुर
तर अहिले चाहिँ त्यो 5-6 इयर्स भयो अलिकति हुनुहुन्छ, तर पहिला त झन् थिँदै थिएन उहाँहरू नै।
हजुर हजुर।
फेसनेबल चाहिँ एकदमै फेसनेबल हुनुहुन्छ नेपालमा, जस्तो अरू ठाउँको हेरेर चाहिँ नेपालमा हुन्छ, तर फेसन कन्सियस।
अनि फेसन अनि त्यसपछि स्टाइलमा चाहिँ के फरक छ दुइटा, फेसन स्टाइल?
फेसन र स्टाइलमा चाहिँ हो एक्ज्याक्टली। फेसन भने चाहिँ फेसन र स्टाइलिङमा चाहिँ के फरक छ भने स्टाइल चाहिँ एकजना मान्छे जसले गर्छ नि, अब जस्तो अब त्यो मानौँ तपाईँको त्यो स्टाइल छ भने यो एउटा चाहिँ त्यसलाई चाहिँ फेसन भन्दैन, त्यसलाई चाहिँ स्टाइल भन्छ।
हजुर हजुर, ओके, स्टाइल, हजुर हजुर
जब त्यो चिजलाई नै सबैले फलो गर्छ नि, ग्रुपले एउटा मासले नै फलो गर्छ नि, तब बल्ल फेसन हुन्छ त्यो।
हजुर, ओके। सो एक्चुली एकजना चाहिँ स्टाइल लिड गर्ने, हजुर
स्टाइल एकजनाले चाहिँ जो स्टाइललाई नै जब ग्रुपले एउटा मासले नै फलो गर्छ नि, त्यो बल्ल फेसन हुन जान्छ।
हजुर। सो यो चाहिँ धेरैजनालाई त्यो टेक्निकल टर्म नै थाहा हुँदैन होइन, तर भन्नुहुन्छ क्या।
थाहा हुँदैन। अनि त्यस्तै कतिले चाहिँ नि फेसन स्टाइल सेम जस्तो हुन्छ नि, तर त्यो होइन।
हजुर हजुर हजुर, त्यही हो।
जब स्टाइल भनेको चाहिँ एउटा सिङ्गल उसले चाहिँ गर्नुहुन्छ, अनि त्यो स्टाइललाई नै जब मासले नै फलो गरेपछि चाहिँ अनि बल्ल फेसनमा जान्छ।
हजुर, सो जहिले पनि हाम्रो भ्युवर्सहरू चाहिँ हाम्रो जति पनि सेलिब्रिटिजहरू आइरहनु भएको छ, प्रोफेसनल हुनुहुन्छ नि त होइन म्याम, एक्सपर्टहरू हुनुहुन्छ आफ्नो आफ्नो फिल्डमा। सो सबैजनाको अनि हजुरको पनि यो पुरै सुन्दाखेरि चाहिँ भ्युवर्सहरूलाई चाहिँ एक्चुली के भन्नुपर्छ भने लर्न फ्रम the experts हाम्रो नेपालमा चाहिँ यति यति धेरै एक्सपर्ट्सहरू हुनुहुन्छ, यति प्रोफेसनल्सहरू हुनुहुन्छ होइन, जुन चाहिँ हामी चाहिँ हाम्रो मेरो जीवनको यात्राबाट चाहिँ उहाँहरूलाई चाहिँ इन्ट्रोडक्सन गरिराखेको छौँ। कतिजना चाहिँ लाइक इन्टरनेसनली यसरी रेप्युटेसन हुन्छ नि हाम्रो नेपाल यो जति पनि फिल्डहरू हुनुहुन्छ त्यसमा चाहिँ अपग्रेड गरिराख्नु भएको छ। सो यसको लागि पनि अगेन thank you ma'am. योभन्दा अगाडि त अरू It's like Suveksha कति thank you भनेको भनेर।
हजुर। मैले भन्नु भन्नुभन्दा पऱ्यो भन्नु तपाईँले thank you र ब्युटी चाहिँ यतिचोटि भन्नु पऱ्यो, अब गएर चाहिँ मिरर हेर्नु पऱ्यो भनेर चाहिँ।
होइन म्याम, तर you must compliment you know. So अनि अर्को भनेको यो वेस्टर्न सिभिलाइजेसनको फेसनले चाहिँ कति डिग्रेड गरिराखेको छ म्याम हाम्रो यो नेपाली कल्चरल फेसनलाई?
त्यस्तो गरेको छैन उहाँबाट। जस्तो अब कति कुरा चाहिँ हामीले नै लर्न गर्नु परिरहेको हुन्छ नि त, उताबाट पनि लर्न गरिरहेको हुन्छ।
हजुर हजुर हजुर
अहिले चाहिँ कतिजना चाहिँ बाहिरकोले नि नेपालको पनि लर्न गरिरहेको हुन्छ नि, त्यसले गर्दा त्यो उसलाई चाहिँ भन्नु मिल्दैन विशेष।
हजुर। मिल्दैन। हजुर, हजुरको कुनै फ्यान फलोवर हुन्छ नि म्याम, जसलाई चाहिँ एकदमै धेरै या फेरि लर्निङ स्टुडेन्टहरू नै हुनुहुन्छ होइन, उहाँको एकदम रमाइलो मोमेन्ट
रमाइलो उहाँले कस्तो खालको रमाइलो?
यस्तो लगभग काम गर्दा गर्दै भइराखेको?
ए त्यस्तो चाहिँ अनि कतिचोटि अब त्यस्तो हामी चाहिँ अब यो इभेन्टहरू स्पेसली चाहिँ इभेन्टको लागि त त्यो क्लाइन्टको त एभ्री डेको त रेगुलर चाहिँ त्यो भयो, तर इभेन्टको टाइम चाहिँ हामी अलिकति बेसी नै बिजी हुन्छ, एकदमै रसमा हुन्छ नि काम।
हजुर हजुर हजुर
अनि त्यो टाइम चाहिँ हामीहरू चाहिँ नि ग्रुपमै बसेर काम गरिराखेको हुन्छ कि।
हजुर
अनि एउटा इभेन्ट थियो, त्यसको लागि चाहिँ हामीहरू चाहिँ कति 3 डेजसम्म चाहिँ बुटिकमै बसेर, मेरो बुटिकमै बसेर अनि यस्तो हुन्छ नि टर्न वाइज चाहिँ हामीले सुत्थ्यौँ कि 1-2 आवर्स गरेर त्यस्तो गरेर 3 डेजसम्म त्यस्तो गरेको थियो।
हजुर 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 हजुर
अनि मेरो म चाहिँ फेरि एकदमै धेरै उ गर्छु कि अरूभन्दा बेसी गर्छु म चाहिँ। अनि पछि त अनि उनीहरूले चाहिँ अनि सबैको अब टर्न आयो नि, मेरो टर्न चाहिँ म चाहिँ फेरि 2-3 दिनबाट अलिक कम सुत्ने कि अरूभन्दा चाहिँ, त्यो भएर चाहिँ उनीहरूले चाहिँ अनि 3 आवर्ससम्म मलाई नउठाइदिकन छोडिदिएको रहेछ कि उनीहरूले चाहिँ।
हजुर हजुर।
अब चाहिँ तृष्णालाई चाहिँ सुत्न दिनु पऱ्यो किनभने ऊ चाहिँ अलिक धेरै टाइम सुतेको छैन भनेर।
ओके।
अनि 3 आवर्सपछि म अनि उठेँ है, उठेर त अनि यस्तो टाइम हेरेँ कि अनि टाइम चाहिँ म चाहिँ पुरै झगडा गरिराखेको कि उनीहरूसँग चाहिँ, मलाई यति धेरै किन सुत्न दिएको भनेर कि मेरो काम मेरो उस भएन, किनभने मैले चाहिँ कहिले पनि त्यो उ गर्दाखेरि चाहिँ काम गर्दाखेरि चाहिँ बिचमा छोड्ने त्यस्तो गिभअप चाहिँ अहिलेसम्म लाइफमा कहिले गिभअप गरेको छुइनँ मैले।
हजुर हजुर। मलाई गर्नु थियो। हजुर
त्यो राम्रो होस् नहोस् तर त्यहाँसम्म पुऱ्याउँछु म, त्यो पछि बरु अरूले जे गरोस् त्यो आफ्नो ठाउँमा छ, तर मैले गिभअप चाहिँ गर्दिनँ।
हजुर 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 हजुर
अनि त्यो टाइम चाहिँ अनि त्यो अब यस्तो इम्पोर्टेन्ट उ थियो नि त, अनि किनभने त्यो दिन फिनाले थियो अनि हामीलाई त्यहाँ जानु थियो, अनि त्यस्तो टाइम हुन्छ भनेर चाहिँ म चाहिँ यस्तो झगडा गरेँ कि रिसाएर कि सबैसँग नबोलिकन बसिरहेको कि उनीहरू सबै अनि झन् हामीले उसलाई सुत्न दिइरहेको छ, झन् हामीसँग रिसाउने भनेर।
हजुर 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 हजुर। त्यही त, लाइक त्यो त मोस्ट मेमोरेबल। हाम्रो चाहिँ जुन टिम छ म्याम जिआरएस टिभी अनलाइनमा, हजुर जसरी आइदिनु भयो, हाम्रो फर्दर पनि हजुरको अब मुभी हुँदैछ, सो अनि यसको लागि पनि अब हामीसँग काम कतिको गर्नुहुन्छ, किनभने हाम्रो अडियन्स एकदमै इन्ट्रेस्टेड छ, फेरि we can see Trishna Gurung here with GRS or not भनेर।
हजुर हजुर, अफकोर्स गर्छु नि। मैले कतिचोटि त मैले जुनिल दाईलाई मैले यहाँबाट कतिचोटि नै रिक्वेस्ट गरिरहेको छु मैले मेरो मुभीको टिममा आउनु भनेर पनि, अब म गर्छु नै, म अवश्य गर्छु।
हजुर, सो हजुरलाई all the very best ma'am त्यसको लागि पनि, like one by one, one by one हुन्छ नि हजुरको जुन सक्सेसको एउटा सिडी स्मुथली गइराख्नु भएको छ, we want to see you on the spot.
Thank you. अनि त्यो चाहिँ सबैजनाले सपोर्ट गर्नुभयो, जस्तो आज तपाईँले गर्नुभयो, अरूले पनि गरिराखेको हुन्छ नि, त्यसले गर्दाखेरि नै होला न, सिङ्गल ऊ त पोसिबलै छैन।
हजुर हजुर। Yes, team work ma'am, yes.
team
So अनि अहिलेको जेनेरेसनहरू फेसन डिजाइनिङमा बोइज हुनुहुन्छ, गर्ल्स हुनुहुन्छ, हुन्छ नि हाम्रो जति पनि नर्मली मान्छेहरूले चाहिँ हाम्रो सोसाइटीमा चाहिँ त्यो अलिकति अनएक्सेप्टेबल भनेर भनिन्छ थर्ड जेन्डरलाई पनि होइन म्याम, यो इस्युलाई चाहिँ कसरी भन्नुहुन्छ हजुर? लाइक इन्ट्रेस्टेड हुनुहुन्छ नि त नि होइन, अनि अहिले त खुलेर आइरहेको छ, एक्सेप्टेबल पनि छ, तर स्टिल त्यहाँनिर कतिजनाले क्रिटिसाइज पनि गर्नुहुन्छ कि, तर यो क्रिएटिभ फिल्ड छ नि त, सो हजुरले यसलाई कसरी normally being as a professional designer यो स्टेटमेन्ट कस्तो दिनुहुन्छ?
त्यो चाहिँ त्यस्तो होइन, त्यो जस्तो अब फिमेलहरू बेसी हुन्छ नि त्यसमा चाहिँ, अनि फिमेलहरूसँग काम गरिराख्नुहुन्छ उहाँहरू बेसी, अनि त्यसले गर्दा अलिकति ऊ बडी ल्याङ्ग्वेजहरू चाहिँ त्यो टाइपको मात्रै भएको, त्यस्तो होइन।
हजुर हजुर हजुर
जस्तो हामी नै भनौँ न, अब मेलहरूको बिचमा बेसी बसिराखेन, हाम्रो बडी ल्याङ्ग्वेजहरू त्यस्तै हुन जान्छ नि, त्यो मात्रै हो, त्यस्तो चाहिँ होइन।
हजुर हजुर हजुर। तर जेनरली लिँदाखेरि चाहिँ नर्मली मान्छेले चाहिँ त्यसरी लिइदिइराख्नुहुन्छ, यो चाहिँ एक्चुली कस्तो हुन्छ भने ओपन स्पेसमा आएर चाहिँ एक्चुली सबैजनाले चाहिँ त्यसरी भनिदिनु हुँदैन नि त, त्यही भएर डेफिनेटली त्यहाँनिर कतै न कतै चाहिँ अलिकति डिफ्रेन्ट वेमा भनिदिनुहुन्छ भन्ने हिसाबले भन्नुहुन्छ, हामी चाहिँ फेरि पोजिटिभली जान खोज्छौँ, त्यही भएर यो क्वेसन चाहिँ।
हजुर हजुर, पोजिटिभ।
एन्ड यो अहिले पिँढी एकदम इन्ट्रेस्टेड छ म्याम फेसन एन्ड डिजाइनिङमा, सो उहाँहरूले आउँदाखेरि चाहिँ कसरी आउने, यसको लागि अनि कतिसम्मको हार्डवर्क हजुरले कसरी लर्न अप गर्नुभयो, त्यो एउटा एक्सपिरियन्स चाहिँ?
त्यो जस्तो अब अहिले नयाँ जेनेरेसनको उहरू आइराखेको छ नि, उहाँहरूलाई चाहिँ मैले के भन्छु भने जस्तो कतिजनाले चाहिँ देख्दाखेरि चाहिँ अब नि अलिकति फेसनेबल छु आफू भन्ने बित्तिकै चाहिँ म फेसन डिजाइनिङ पढ्न सकिहाल्छु, इजी नै हुन्छ, त्यस्तो केही पनि होइन भने जस्तो हुन्छ नि।
हजुर। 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 हजुर।
त्यो चाहिँ होइन, एकदमै हार्डवर्क गर्नुपर्छ यसमा, यति धेरै यति धेरै उयो हुन्छ कि प्रोजेक्ट।
हजुर।
तर अहिले चाहिँ अलिकति इजी छ यो सोसियल मिडियाले गर्दाखेरि पनि कति कुरा हेर्छ, तर हाम्रो टाइममा चाहिँ त्यति धेरै थिएन।
हजुर। हजुर। हजुर।
अनि त्यसले गर्दा चाहिँ आफूले नै बेसी गर्नु पर्थ्यो।
हजुर। हजुर।
अनि जस्तो अब हामी 1-2 बजीसम्म नै प्रोजेक्ट वर्क कम्प्लिट गर्नलाई बस्नुपर्ने हुन्थ्यो।
हजुर।
अहिले पनि छन त छ, तर त्यति साह्रो चाहिँ छैन हाम्रो टाइमको जस्तो चाहिँ। अहिले चाहिँ सोसियल मिडियाले गर्दाखेरि पनि अलिकति इजी पनि भइरहेछ, नेटबाट सर्च गर्नु मिल्छ धेरै कुराहरू।
हजुर। हजुर। अनि हजुर, यो सँगसँगै चाहिँ कस्तो हुन्छ म्याम, हजुरले स्केचिङको बारेमा भन्नुभयो होइन, अनि अहिले चाहिँ जमाना कति अगाडि बढिसकेको छ। अहिले चाहिँ एप्सहरू युज हुन्छ, सफ्टवेयर्सहरू युज हुन्छ होइन, अनि हजुरहरूकोमा चाहिँ अनि कसरी एड्याप्ट गर्नुभएको छ यो?
त्यही अघि मैले भनिहालेँ नि, अहिले चाहिँ अलिकति इजी छ, कति कुरा चाहिँ हामीले चाहिँ त्यहाँबाट लर्न गर्न पनि सकिरहेको हुन्छ नि।
हजुर। हजुर। हजुर।
पहिला चाहिँ त्यो थिएन। अनि हामीले चाहिँ जति हाम्रो चाहिँ कलेजमा हामीलाई सिकाउनु भयो त्यति नै हुन्थ्यो।
हजुर। हजुर।
अनि त्यसले गर्दा अलिकति बेसी चाहिँ हार्डवर्क गर्नु पर्थ्यो।
हजुर।
अहिले चाहिँ अलिकति कम गर्नुपर्छ, तर गर्नु चाहिँ पर्छ, एकदमै गर्नुपर्छ।
हजुर। हजुर। त्यो भनेपछि त्यो सफ्टवेयर्सहरूबाटै युज गरेर हजुर टेक्निकली।
त्यो चाहिँ कति कुराहरू छ जस्तो अब हामीले त्यो टाइममा चाहिँ कति चिजहरू चाहिँ फेरि थिएन नि। अहिले जस्तो हामीले अहिले फेसनहरू चेन्ज भइरहेको छ नि, त्यो पनि अब फेरि हामी कलेजमा गएर फेरि पढ्ने कुरा त हुँदैन नि त, तर हामीले चाहिँ नेटबाट नै सर्च गरेर नै गरिरहेको छ, लर्न गरिरहेको हुन्छ, किनभने कम्प्लिट कहिले पनि हुँदैन।
हजुर। हुँदैन। हजुर। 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 डेफिनेटली म्याम, त्यो त जति पढे पनि
त्यो चाहिँ अहिले पनि हामीले स्टिल हामी चाहिँ स्टुडेन्ट नै छ अहिले पनि, learning phase.
learning phase always. Ma'am young हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, अनि रमाइलो क्वेसन अनि यो नसोधिकन त लाइक भ्युवर्सहरू पनि हुन्छ नि, ल सुदीक्षाले सोधेन यो सोध्नु पर्ने थियो अरे।
त्यो क्वेसन आउँछ ल सोध्दैन
अनि
आज अघि त्यो मेकअप होइन भने हजुरलाई यो क्वेसन चाहिँ सोध्छ होला,
यो त छुटाउनु मिल्दैन म्याम।
त्यो चाहिँ छिटो जुन ठाउँमा जाँदा पनि सोधिरहेको हुन्छ।
सो मान्छेले आफ्नो जीवनको लामो यात्रा छ नि त म्याम होइन, अनि यो त कसरी छुटाउनु मिल्यो फेरि मेरो जीवनको यात्रामा हेर्नु म्याम। सो फ्यामिलीबाट पनि केही भन्नुहुन्छ या फेरि अहिले त कस्तो छ भने बोयफ्रेन्ड is also acceptable होइन म्याम, अनि त्यो कस्तो खोज्नुभएको छ या फेरि छ केही?
त्यो कुरामा चाहिँ म के भने अरूले पनि मलाई साथीहरूले पनि भन्छ भने मैले चाहिँ अलिकति नजानेको होला त्यो चाहिँ, मैले के खोजेको छु त्यो नै थाहा नभएको होला चाहिँ मलाई चाहिँ।
ल।
त्यो मलाई थाहा नै हुँदैन कि। अनि जस साथीहरूसँग चाहिँ मेरो केटीभन्दा केटा साथी नै बेसी छ मेरो, त्यो सबैलाई थाहा छ नै।
हजुर। हजुर।
अनि त्यसले गर्दा साथी चाहिँ मैले राम्रो बनाउन सक्छु होला, तर बोयफ्रेन्ड चाहिँ बनाउन सक्दैन।
जीवन साथी यस्तो हुनुपर्छ भनेर पनि नअट्किनु।
त्यो उनीहरू जस्तो अब कस्तो भने जस्तो अब जीवनसाथी भने त बिहे गर्नको लागि भन्यो भने चाहिँ त्यसको लागि चाहिँ दुईवटा चिज चाहिँ मान्छेले भन्छ नि, अनि त्यो के अरे दुईवटा फ्यामिली चाहिँ हुने भनेर, त्योभन्दा पनि कस्तो भने दुईवटा चिज चाहिँ हुनुपर्छ, एउटा चाहिँ मेन्टली चाहिँ प्रिपेयर हुनुपर्छ, एउटा चाहिँ अनि फिजिकली चाहिँ हुनुपर्छ।
हजुर।
अनि 19-20 इयर्स पुगेपछि त अनि नर्मल्ली चाहिँ फिजिकली चाहिँ रेडी नै हुन्छ, तर मेन्टली चाहिँ हुँदैन नि त्यो।
रेडी रेडी छ। हजुर। हजुर।
अनि अझै पनि म मेन्टली चाहिँ प्रिपेयर छैन होला, त्यही हुन्छ, मेन्टली चाहिँ छैन होला अहिले।
हजुर। हजुरको पर्सपेक्टिभमा चाहिँ यो हुन्छ भनेपछि म पनि लर्न गरिरहेको छु। ओके म्याम, अनि यो फेसन डिजाइनिङकोमा एक नारी हुनुहुन्छ होइन, अनि हजुरले आफूले आफूलाई एउटा स्ट्रङ पोजिसनमा होल्ड गरेर चिनाउन सक्नुभयो। यसमा धेरै जसो चाहिँ फिमेललाई चाहिँ अलिकति डोमिनेट गरिन्छ होइन, तर हजुर त केम आउट सो स्ट्रङ, यसको इन्सपिरेसन चाहिँ?
डोमिनेट गरिरहेको छ, एक्ज्याक्टली। मैले अघिबाट भने मेरो फ्यामिली र अनि फ्रेन्ड सर्कलले गर्दा चाहिँ मलाई हजुर इभन म कुनै उसमा इन्टरभ्यूमा जाँदाखेरि अनि कुनै अब जस्तो अब कुनै मुभीको लागि पनि अब अफर गर्नुहुन्छ नि उहाँले, जाँदाखेरि यताउता मेरो फ्यामिली मेम्बर एकजना चाहिँ जो भयो भने जानु चाहिँ के भने चाहिँ एकजना साथी गइदिनुहुन्छ कि जहिले नै सबै चिजमा चाहिँ उहाँले नै सपोर्ट गर्नु भएर नै सिङ्गल ऊ भएर पनि सिङ्गल नभन्नु, म मेरो फ्यामिली नै छ, म सिङ्गल छैन।
हजुर। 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 सही सबै हजुर। Okay.
Lead गर्दाखेरि र फर्स्टमा देखेको मात्रै म सिङ्गल हो, मेरो सिङ्गल छैन, फ्यामिली नै छ, फुल फ्यामिली नै।
Full family support. That is so good ma'am. Ma'am, हजुरको यो जीवनको सफलताको जुन यात्रा छ होइन, यसमा चाहिँ जीवनलाई चाहिँ कसरी हजुरले डिफाइन गर्नुहुन्छ?
जे पनि गर्दाखेरि चाहिँ गिभअप चाहिँ गर्नु हुँदैन, गिभअप गऱ्यो भने चाहिँ गयो, मैले कहिले पनि गर्नु सक्दैन।
हजुर।
अनि त्यसले गर्दा मैले चाहिँ अहिलेसम्म लाइफमा कहिले गिभअप पनि गरेको छैन।
हजुर।
अनि जस कतिचोटि त यस्तो भएछ कि त्यो अब लास्टमा मैले भोलि चाहिँ मेरो चाहिँ प्रोग्राम छ भनौँ न, अब त्यो लास्टमा गर्नुपर्ने छ।
हजुर।
तर पनि अब सबैजनाले चाहिँ अब हुँदैन, अब जस छोडिदिउँ केही फरक पर्दैन, नेक्स्ट टाइम छँदैछ नि, पोस्टपोन गरौँ यताउता हुन्छ नि।
हजुर। हजुर।
तर मैले चाहिँ नाइ नाइ, किनभने लास्टसम्म त गर्नु पऱ्यो नि त।
हजुर।
अनि चाहिँ लास्टमा तर त्यो पछि चाहिँ झनै राम्रो भइरहेको हुन्छ मेरो, किनभने म त नसुतेर भए पनि जे गरेर भए पनि अनि सँगै जस्तो अब काम गर्नेहरूसँग स्टाफहरू हुन्छ नि, उहाँहरू चाहिँ अब जस्तो सुत्दाखेरि म चाहिँ सुत्दिनँ बरु, किनभने म सुत्यो भने त उहाँहरू पनि सुत्नुहुन्छ नि त।
हजुर। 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 हो। हो, त्यो पनि हो।
अनि आफू बस्यो बल्ल अनि उहाँ त बसिदिनु भएको छ भनेर।
हजुर।
अनि त्यसले गर्दा चाहिँ मसँग काम गर्ने मान्छेलाई चाहिँ एकदमै इजी पनि छ, एकदमै गाह्रो पनि छ।
गाह्रो पनि छ।
उहाँले आफै पनि भन्नुहुन्छ, किनभने इजी चाहिँ कस्तो रहेछ भने मैले चाहिँ जे काम पनि उहाँले बुझ्नुहुन्न नि, त्यो एकदम सानोभन्दा सानो काम सबै मजाले भनिदिन्छु पनि, अनि म आफै पनि सँगसँगै बसेर गरिरहेको हुन्छ।
हजुर। हजुर।
अनि गाह्रो के छ भने मैले चाहिँ अब 200% दिन्छु, 100 पनि होइन, 200% दिएपछि त इभन उहाँले त 100% त दिनु पऱ्यो नि त मलाई।
200। हजुर।
अनि त्यसले गर्दा उहाँलाई अलिकति गाह्रो पनि हुन्छ मसँग काम गर्न चाहिँ।
हजुर। हजुर। अनि हजुरलाई हेरेर चाहिँ मलाई लायनेस हुन्छ नि, फियर्स, एकदमै स्ट्रङ विल्ड भनेको यो will power चाहिँ म्याम कसरी डेभलप गर्ने?
त्यो चाहिँ कस्तो भने यो सबै आएको चाहिँ मेरो मम्मीबाट आएको जस्तो लाग्छ मलाई चाहिँ। मेरो मम्मी चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ, स्ट्रङ लेडी हुनुहुन्छ।
हजुर, एकदमै स्ट्रङ। त्यहाँबाट चाहिँ एउटा inspiration for being always strong and determined भएर। ओके, भनेपछि हजुर मेरो लागि चाहिँ अब इन्सपिरेसन हुनु भइसक्यो, स्ट्रङ will. And किनभने फेरि हामीसँग अगाडिकोमा चाहिँ हाम्रो मेल हुनुहुन्थ्यो and you are the fourth and the first one, and this is like whenever we go we have to be strong enough यसको लागि। अनि फिमेलहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ कि कुनै पनि फिल्डको हुनुहुन्छ, फ्रम एउटा वुमन टु वुमन?
त्यस्तो जस्तो हुन्छ नि, त्यो चाहिँ पहिला सुरु चाहिँ हामीले आफूलाई नै उ गर्नुपर्ने हुन्छ।
हजुर।
जस्तो त कति ठाउँमा हुन्छ नि फिमेललाई डोमिनेट गरेको छ नि, त्यो फिमेलले नै गरिराखेको हुन्छ। त्यसो त फिमेल आफूले नै अलिकति स्ट्रङ हुनुपर्छ।
हजुर।
अनि जस्तो अब मेरो चाहिँ सानैबाट नै अलि त्यो हुन्छ नि, त्यो कहिले पनि त्यो छोरा छोरी भनेर त्यो सबै गर्दै गरेन।
भएन। हजुर।
अनि त्यसले गर्दाखेरि मलाई त्यो कहिले त्यो उनै आएन चाहिँ म चाहिँ फिमेल भएर चाहिँ अलिकति यो डाउन हुन्छ। जस्तो इभन मेरो अहिले नै कुरा गर्दाखेरि चाहिँ जस्तो किचनमा काम गर्नुपर्छ छोरी मान्छेले भन्छ नि, त्यो म कहिले पनि गर्दिनँ।
हजुर।
त्यो गर्दिनँ भने चाहिँ मैले काम गरेर गर्दिनँ भने चाहिँ किन मलाई त्यसमा इन्ट्रेस्टै छैन, जुन चिजमा इन्ट्रेस्ट हुन्छ नि। इभन मेरो भाइ छ, भाइले चाहिँ बरु किचनमा गरेको हुन्छ बरु, मैले चाहिँ गर्दिनँ बरु, म खाना खान मात्रै जान्छु किचनमा।
भनेपछि एक्चुली वर्क भनेको it's equal for everyone हुन्छ, त्यही भएर।
त्यो हामीलाई चाहिँ सानोबाट नै त्यो नै सिकाएको भएर चाहिँ त्यो भएर चाहिँ त्यो अरूले जस्तो अब फिमेललाई यस्तो गऱ्यो भने त्यो सबै चाहिँ मलाई चाहिँ थाहा हुँदैन, मलाई थाहा नै छैन त्यो सबै।
हजुर। छैन। भनेपछि यो त एकदम टोटली एउटा फ्यामिली फुल्ली सपोर्ट नै गर्दाखेरि भयो हजुर।
फ्यामिली फुल सपोर्ट।
And Trishna ma'am, the lady boss भनेर भन्नु पऱ्यो होइन म्याम हजुरलाई? सो यो हजुरको मृग तृष्णा चाहिँ कसरी फर्म भयो?
यो मृग तृष्णा चाहिँ एकैचोटि चाहिँ मृग तृष्णा होइन, मैले चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ एट ग्लान्सबाट स्टार्ट गरेको थिएँ।
हजुर।
एट ग्लान्सबाट 2-3 इयर्स 4 इयर्स जति त्यो गरेँ। अनि एक्चुली मेरो चाहिँ 3टा बुटिक हो कि यो चाहिँ।
हजुर।
अनि त्यो पछि चाहिँ फेरि अनि अर्को मैले एउटा साइन भन्ने चाहिँ लिएको थियो। अनि पछि त अनि त्यो सबै ऊ भएछ।
हजुर।
अनि जस्तो एट ग्लान्स भन्दा त कति मान्छेलाई चाहिँ भन्नु नआउने, त त्यसले गर्दा चाहिँ अनि फेरि अनि सबैजनाले चाहिँ कुरा गर्दा चाहिँ के हुन्छ भने होइन नेपाली नाम राख्दाखेरि चाहिँ पछि अनि बाहिरतिर इन्टरनेसनल उसमा लाँदाखेरि पनि नेपालीको हो भनेर चिन्नुहोस् न भनेर चाहिँ अनि नेपाली नै नाम राख्ने भने अनि त्यसपछि अनि सबैजना चाहिँ अनि तृष्णा भनेर राम्रो नाम छ नि, मिनिङफुल पनि छ भनेर अनि सबैले चाहिँ अनि सजेस्ट गर्दाखेरि चाहिँ अनि तृष्णा नै गरेको थियो।
हजुर। चिन्नुहोस् न। हजुर। हो।
अनि पछि फेरि अनि तृष्णा राख्ने भन्दाखेरि चाहिँ अलरेडी ब्रान्ड रहेछ, किनभने हामीले त पछि ब्रान्डिङ गर्नेको हिसाबले गरेको थियो।
हजुर।
अनि त्यो तृष्णा पनि मिलेन।
हजुर।
अनि त्यसपछि कतिजनाले चाहिँ मलाई तृष भनेर बोलाइराखेको हुन्छ फेरि।
हजुर।
अनि फेरि सर्ट फर्मबाट चाहिँ तृष भनेर बोलाइरहेको हुन्छ।
सर्ट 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 हजुर।
अनि त्यसपछि अनि तृष राख्ने भन्दाखेरि नि तृष पनि फेरि अलरेडी छ रहेछ, फेरि ब्रसहरू के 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 छ रहेछ।
हजुर।
अनि त्यो सबै भएपछि अनि तृष्णा चाहिँ राख्ने, तर अगाडि पछाडि के गर्ने भन्दाखेरि चाहिँ त्यो सबैले सोच्दाखेरि चाहिँ अनि मलाई चाहिँ एकजना साथीले चाहिँ मृग तृष्णा भन्दाखेरि चाहिँ टिपिकल नेपाली नाम पनि भयो अनि राम्रो पनि सुनिन्छ भनेर चाहिँ अनि तृष्णा पनि आयो भनेर चाहिँ अनि मृग तृष्णा चाहिँ त्यसरी फर्म भएको।
हजुर। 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 फेरि यो क्रिएटिभमा पनि कस्तो सुन्दाखेरि पनि कस्तो राम्रो, अनि मृग तृष्णा केही कुराको खोजी खोजी भनेर।
नेपाली के चिज खोजी अब
हजुर। अनि फेरि हजुरको नामलाई पनि त्यति नै सपोर्ट गर्ने।
जति हेरे पनि उनीहरूले हजुर
हजुर, त्यो भएर like love the name Mrig Trishna.
Logo पनि एकदमै राम्रो भन्छ, सबैजनाले भिजिट गर्नुपर्ने
भिजिट पनि गर्नुपर्छ, स्पेसली हजुरको लागि त थ्रु असिस्टेन्ट नै जानुपर्छ पहिला चाहिँ।
त्यस्तो पनि छैन।
सो इजी प्रोसेस चाहिँ हाम्रो भ्युवर्सहरूले जतिजना पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ for the field of fashion, आफूलाई राम्रोसँग पर्सनालिटी डेभलप गर्नको लागि चाहिँ नि you can be there at Mrig Trishna Fashion House.
Fashion house.
एन्ड म्याम, अनि हजुरको यो इभेन्ट्सहरू पनि भएको छ हालसालै, रिसेन्टली अस्ति गएको इभेन्ट पनि थियो गुरुङ मिस गुरुङ इन्टरनेसनल हजुर।
हजुर, मिस गुरुङ इन्टरनेसनल।
अनि त्यसमा पनि प्रोग्राम्सहरू कसरी लिड गर्नुभएको थियो?
त्यसमा चाहिँ एज अ डिजाइनर चाहिँ होइन, एज अ अर्गनाइजर चाहिँ काम गर्छु त्यसमा चाहिँ।
अर्गनाइजर हजुर।
जस्तो अब फेरि अब थर्ड सिजन चाहिँ आउँदैछ मेरो, सेप्टेम्बर अक्टोबरमा चाहिँ हुन्छ।
हजुर।
अब यो चाहिँ अलिकति मुभीको काम छ, त्यो मुभीको काम सकिहालिसकेपछि चाहिँ बल्ल आउने, एकैचोटि गर्दाखेरि चाहिँ रसमा हुन्छ भनेर मुभीको सकेपछि चाहिँ त्यतातिर चाहिँ कन्टिन्यू गर्छु।
हजुर। हजुर, सो अब यसको लागि पनि all the very best ma'am.
Thank you, thank you,
So hope to see you कि हजुरको जति पनि सेक्टरमा you're going कि यो एकदम फर्स्ट आउँदै जाओस् र फराकिलो हुँदै जाओस् Ma'am.
thank you. तपाईँहरूको सपोर्ट पाएँ भने।
Definitely ma'am. अनि त्यसपछि अब हाम्रो यो फाइनल सेगमेन्ट, यो सेकेन्ड सेगमेन्ट छ म्याम, यो एन्ड भइसक्यो। अब थर्ड सेगमेन्टमा चाहिँ अब क्वेसन एन्सरवाला छ म्याम। हजुरले चाहिँ आफ्नो क्वेसन सोध्नुपर्छ हाम्रो अडियन्सलाई। अनि हाम्रो लास्टको जो गेस्ट हुनुहुन्थ्यो, हामी चाहिँ चेन वाइज गइरहेको छ। अनि अब विनर अनाउन्स गर्ने भयो, किनभने अब एटीमा फेरि हाम्रो जो सेलेक्ट हुनुभएको छ the right correct winner, उहाँ चाहिँ अनि आएर टेबल फर टू पाउनुहुन्छ एटी बर्गर बानेश्वरमा। सो हजुरको क्वेसन चाहिँ के हुन्छ म्याम?
मेरो फर्स्ट बुटिकको नाम चाहिँ मेरो तृष्णाभन्दा पहिला चाहिँ के नामबाट चलाउँथेँ मैले?
हाम्रो लास्ट टाइमको गेस्ट हुनुहुन्थ्यो महेश्वर महर्जन, अनि उहाँले चाहिँ क्वेसन गर्नुभएको थियो कि उहाँको राष्ट्रिय र अन्तर्राष्ट्रिय कति पदकहरू उहाँले चाहिँ जित्नुभयो भनेर म्याम। होइन, यसको एन्सर चाहिँ 36 थियो। अनि यो चाहिँ एकजनाले मात्र दिनुभएको थियो, अन्त होल युट्युबमा जतिजनाले पनि पठाउनु भएको थियो होइन, राम्रोसँग सुनेर उहाँ हुनुहुन्थ्यो सन्जु राई। सो हाम्रो म्यामले चाहिँ पुरै एकदम मजासँग उहाँलाई कङ्ग्रेचुलेसन्स भनेर अनि AT burger table for two उहाँले विन गर्नुभएको छ। अनि अनाउन्स गरिदिनु होला म्याम।
सन्जुजी, तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन। अनि तपाईँको चाहिँ पार्टनर छैन भने चाहिँ मलाई बोलाउनुहोस्, किनभने यहाँ खाना चाहिँ एकदम मिठो छ, म फेरि आउनु पाउँछु यही टेबलमा बसेर। मलाई कल गर्नु होला, उहाँसँग नम्बर माग्नु मेरो।
ओके सन्जु राईजी, कङ्ग्रेचुलेसन्स अलट। अनि फेरि हजुरलाई हाम्रो फर्स्ट फिमेल गेस्टले इन्भाइट गर्नु भइरहेको छ होइन, सो it's a big, म त सपनामा ओ my God मलाई यसरी सेलिब्रेटीले बोलाउनु भएको छ भने म सोच्नु पनि सक्दिनँ थिएँ होइन, उहाँ त पुरै उडिराख्नु भएको छ होला। अझ कोही मेल हुनुभएको भए त झन् दिने।
झन् झन्।
So once again congratulations Sanju Rai. So हजुरले विन गर्नुभएको छ table for two at AT Burger Baneshwar. हाम्रो थर्ड सेगमेन्ट पनि एन्ड छ ma'am with the game show होइन। अनि अब त्यसपछि फोर्थ सेगमेन्ट जुन छ त्यसमा चाहिँ हजुरले अनि आफ्नो भ्युवर्सहरूलाई, हाम्रो जेआरएसको भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ भनेर।
जेएसको भ्युवर्सहरूलाई चाहिँ यहाँ आएपछि चाहिँ मलाई जस अहिलेसम्मको यत्रो 10 इयर्समा दिएको इन्टरभ्यूमा चाहिँ त्यस्तो इन्टरभ्यू त्यस्तो लागेन, एकदम मिल्ने भएर पनि होला, एकदम कम्फर्टेबल भयो, फ्यामिली इन्भाइरोमेन्ट भयो, एकदम रमाइलो लाग्यो। Thank you, thank you so much तपाईँहरूले मलाई इन्भाइट गर्नुभएको र मैले आफ्नो।
Thank you so much ma'am. सबैभन्दा आजको हाम्रो चौथो एपिसोड पनि एन्ड भएको छ। अर्को पालि हामी आउने नै छ एकदम युनिक एन्ड इन्सपायरिङ सेलिब्रेटीका साथ। सो यसको लागि चाहिँ would like to thank AT Burger Point Baneshwar and अर्को हुनुहुन्छ हाम्रो गर्जस मेकअपको लागि Jyotsna Maharjan from Mritrishna makeup studio and for the gorgeous attire Clothing Store obviously. And हाम्रो अडियन्स जतिजना पनि हेरिराख्नु भएको छ, please keep on watching, subscribing JRS TV online. मेरो जीवनको यात्रा कृपया प्लिज हेर्न नबिर्सिनु होला on the bell button, red one. Thank you so much.